प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ईमान्दारीता। जकारिया 8:16-17। तिमीहरूले गर्नुपर्ने कुराहरू यिनै हुन्। अर्कासँग सत्य बोल। तिमीहरूका ढोकाहरूमा न्याय र शान्ति अनुसार फैसला गर। आफ्नो हृदयमा एक अर्काको विरुद्ध दुष्ट कुरा नसोच। झुटा शपथलाई प्रेम नगर, किनकि यी सबै कुरालाई घृणा गर, परमप्रभु भन्नुहुन्छ। यस पदमा परमेश्वरले स्पष्ट भन्नुहुन्छ, सत्य, न्याय र शुद्ध हृदय नै उहाँलाई मनपर्ने जीवनशैली हो। इमान्दारी केवल बोलीमा मात्र होइन, हाम्रो सोच, निर्णय र व्यवहारमा पनि देखिनुपर्छ। हामी सधैँ एकअर्कासँग सत्य बोल्नुपर्छ, निष्पक्ष निर्णय गर्नुपर्छ र मनमा दुष्ट योजना राख्नु हुँदैन। झुट र छलकपटले सम्बन्ध बिगार्छ, तर सत्य र इमान्दारीले शान्ति ल्याउँछ। जब हामी इमान्दारीमा हिँड्छौँ, तब हामी परमेश्वरको चरित्र प्रकट गरिरहेका हुन्छौँ। त्यसैले हामीले विचार गर्नुपर्छ कि हाम्रो बोली, काम, व्यवहार परमेश्वरलाई मनपर्ने खालको छ कि छैन। इमान्दारीमा हिँड्नु भनेको परमेश्वरको इच्छामा हिँड्नु हो। त्यसैले आज हाम्रो जीवनलाई इमान्दारिताको बाटोमा हिँड्नको निम्ति परमेश्वरको इच्छा र उहाँको चाहनामा र सधैँभरि उहाँको महिमा हुने काम गरिरहनु पर्दछ। आमेन।